यसरी गीत गाउँदै र मेयर साहब अगाडि बढिसक्नु भएको अवस्था छ यतिखेर। यो औजारसँगको यो भिड। अब अगाडि बढ्यौँ हामी। यतिकै राम्रो राजेश त्यहाँ आउँदै हुन्छ। दाजु, दसैँको मासु पचाउनु यो टिम। यो क्षेत्रमा त जुका लाग्दो रहेछ फेरि, यो यस्तो गर्मीमा, यस्तो बेसीमा है। उहाँहरू यसरी अगाडि लाग्दै हुनुहुन्छ। यसरी उहाँहरू लाग्दै हुनुहुन्छ। जङ्गलमा यसरी उकालो लाग्दै गरेको अवस्था। उकालो बढिरहेका छौँ हामी। दर्शक महानुभाव, श्रम स्थलसम्म आइपुग्दाखेरिको यो दृश्य, मेयर साहब हुनुहुन्छ र अझै थुप्रै थुप्रैजना हुनुहुन्छ। नमस्कार, MTV Online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरेर आज शनिबार, यो दसैँको बेला छ र पनि धरानमा शनिबारलाई श्रमबार भनिन्छ र श्रम स्थलतर्फ लिएर जान्छु म तपाईँहरूलाई। कहाँ रहेछ आजको श्रमदान, कसरी हुँदैछ, के हुन्छ भन्ने बारेमा जानकारी दिनेछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, यो ग्रिन टीबाट अब भने हामी लाग्यौँ फेरि यो बाटो देखाउँदै र मौसम पूर्वानुमानले चाहिँ के गरेको छ, प्रक्षेपण गरेको छ भने 17देखि 20 गतेसम्म भारी वर्षा, अति ठुलो पानी पर्ने भन्ने कुरा छ। त्यसले गर्दाखेरि पनि चाहिँ तपाईँको अहिले त्यस्तो भारी वर्षा त धरानमा भएको छैन। अहिले देखिरहनु भएको छ, सामान्य पानी पर्यो अघि र अहिले भर्खरै रहेको छ। र यसले गर्दाखेरि पनि चाहिँ प्रशासन कार्यालयहरूले चाहिँ मातहतका निकायहरूले चाहिँ के गरेका छन् भने सूचना जारी गरेर यस्तो अवस्थामा हिँडडुल नगर्नुहोला भनेर भनिएको छ। अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोला भनेर पनि सूचना जारी गरेको छ। तर जुन सूचना अनुसार चाहिँ एक प्रकारले सर्वसाधारणमा एक प्रकारको त्रास पैदा चाहिँ देखिन्छ। तर यो सूचना जारी गरे पनि त्यस्तो खासै पानी परिरहेको चाहिँ अहिले छैन। देशका अरू भागहरूमा भर्खरैको जानकारी अनुसार चाहिँ मुगलिङ नारायणघाट सडक चाहिँ अवरुद्ध भएको छ पहिरोले भनेर भनिएको छ भने काठमाडौँका विभिन्न ठाउँहरूमा यति बेला सशस्त्र प्रहरी विपद जोखिम न्यूनीकरण का लागि जुन सक्रिय समूहहरूलाई अहिले जोखिम क्षेत्र, नदी कटान र नदी को किनारा क्षेत्रहरूमा चाहिँ अहिले परिचालन गरिएको छ भन्दै रत्नचोक आइपुगेको छ। दर्शक महानुभाव, यो बाटो तपाईँलाई अगाडि लिएर जाँदैछु। अहिले पानी परेको त छैन धरानमा, भर्खरै पानी सिमसिम परेर रहेको अवस्था छ र मौसमको पछिल्लो पूर्वानुमानले दिएको प्रक्षेपण अनुसार जस्तै अहिले पहाडी क्षेत्रहरूमा सवारी साधनहरू निर्बाध चलिरहेका छन्, अन्त पनि चलिरहेका छन्, तर अलिकति केही पो होला कि भन्ने चाहिँ सर्वसाधारणमा एक प्रकारको चाहिँ त्रास रहेको छ। र यो अहिले लामो दूरीका सवारी साधनहरू त्यही हिसाबमा अहिले सतर्कता अपनाएर चलाइँदैछ। र यो बेला देशमा त्यस्तो विपत्ति आयो भने यो देशको विपत्तिमा कसले डटेर खट्ने भन्ने पनि प्रसङ्ग आउँछ दर्शक महानुभाव। किनभने अहिले जेनजी आन्दोलन पछाडि प्रहरीको मनोबल गिरेको छ र प्रहरी त्यो हिसाबमा अहिले सक्रिय रूपमा चाहिँ बाहिर ओपन निस्किएर काम गर्न सकिरहेको अवस्था अझै पनि छैन। र यसले गर्दा धरानकै कुरा गर्दा ट्राफिक व्यवस्थापनमा निकै समस्या देखिएको छ। तपाईँ हामी आफैले पनि बुझ्नुपर्छ, ट्राफिक व्यवस्थापन, ट्राफिक रुल हामीले मान्नुपर्छ। धरानको जुन अहिले वान वे बनाइएको थियो, त्यो वान वे अहिले यसो हेर्दाखेरि टु वे जस्तै भएको छ। यसले गर्दाखेरि पनि चाहिँ हामी नागरिक आफै सचेत हुनुपर्छ भन्ने लाग्छ। र यसो भन्दै आज श्रमबारको जुन यो दृश्य देखाउँदै म तपाईँहरूलाई रेलवेतिर ल्याइ पुर्याउँदैछु। रेलवे चोक नजिक नजिक आइपुगेको छु म र तपाईँलाई श्रम स्थलतर्फ लिएर जाँदैछु। श्रमदाताहरू चाडबाड केही नभनिकन निरन्तर श्रम अभियानमा लागिरहनुहुन्छ।
र धरानका मेयर हर्क साम्पाङ पनि कुनै दिन बिसौना गरेर बसेको हामीले देखेका छैनौँ। र त्यो हिसाबमा अहिले नगरपालिकाको एउटा मिनी माइक्रो बस फर्किँदैछ र सायद त्यसले पनि श्रमदाता ओसारेको हुनुपर्छ। र यो रेलवेको ठुलो पिपलको रुखदेखि तल्लोपट्टि बरको रुख, पिपलका रुखहरू रहेका छन्। र यो रेलवे चोक एउटा धरानको सबैभन्दा तल्लो दक्षिणी क्षेत्रको चाहिँ मुख्य बजार भन्नुपर्छ। र यो धरान काला बन्जार, चकरघटी, चतराबाट प्रवेश गर्दा पहिलो बजार हो यो रेलवे बजार। र अहिले तपाईँलाई श्रम स्थलतर्फ लिएर गइरहेको छु। श्रमदान स्थलतर्फ मैले जानकारी पाएअनुसार चाहिँ मेयर साहब अघि नै अगाडि लागिसक्नु भएको छ। त्यो सँगै केही श्रमदाताहरू ग्रिन टीमा रहनुभएको थियो, उहाँहरू पनि आउने क्रम जारी नै रहेको छ। र यो मदन भण्डारी राजमार्गसँग जोडिएको यो बाटो दर्शक महानुभाव, यहाँ चाहिँ अब यसो भनिरहँदा फेरि तल जङ्गलको बाटो तेर्सो जाने र तल्लोपट्टि अर्को मदन भण्डारी राजमार्गको पुल पनि बन्दैछ भन्ने कुराहरू पनि यदा कदा सुन्नमा आएका छन्। यसले गर्दा यो अहिले म यसै भन्न त सक्दिनँ, तर पनि यो निकै फराकिलो सडक छ र बेलैमा फराकिलो सडकको बनाउनु पर्छ, किनभने भोलि गएर सहर विस्तार गर्नका लागि सहरमा एउटा त्यो खालको सडक मापदण्ड पुर्याउनका लागि निकै साह्रो पर्दो रहेछ भन्ने कुरा हामीले देखेका छौँ धरान बजारको पछिल्लो अवस्था। र जोगमुनी किमाथाङका सडक विस्तार धरानमा हुन नसक्दाको अवस्था हामीले देखेका छौँ। राजनीतिक एउटा रूप लिएको छ त्यसले, होइन? र त्यहाँनिर मुख्य बजार क्षेत्रमा सडक फराकिलो नहुँदाखेरि आज धरान साँघुरो छ र सडकको दायाँ बायाँ किनारमा पार्किङ गरिने सवारी साधनले झन् साँघुरो माथि अझ साँघुरो बनाएको छ धरान बजारलाई। र यसो भन्दा भन्दै तपाईँहरूलाई हामी यो ठकुरी पुल ल्याइ पुऱ्याएँ मैले। यो ठकुरी पुल ठ्याक्कै धरान 17को यो एउटा सुन्दर पुल छ ठकुरी पुल। यो ठकुरी पुलबाट तपाईँलाई अब सर्दुतर्फ लिएर जाँदैछु। यहाँनिर दसैँको एउटा रौनक लिङ्गेपिङ देखिरहेको छु। यहाँ पल्लोपट्टि केटाकेटीहरू लिङ्गेपिङमा झुमिरहेका छन्। दसैँमा एक प्रकारको पिङ खेल्ने मोह र पिङ खेल्नुपर्छ र जमिन छोड्नुपर्छ है भन्ने एउटा जनविश्वास रहेको छ। त्यसले गर्दा पनि यी लिङ्गे पिङ, रोटे पिङहरू अहिले पछिल्लो समय लोप हुने अवस्थामा पुगेका छन्, यदा कता राखिने गरेको छ। र यसो भन्दै अब म तपाईँलाई झन्डै झन्डै सर्दु खोला नजिक नजिक पुर्याउन आँटिसकेँ। यो तल्लो धरानको पुछारतिरको बस्ती हो यो चतरा जाने बाटोको। र अहिले पानी परिहाल्ला जस्तै मौसम भएको छ, यहाँले देखिरहनु भएको छ। एक प्रकारले अहिले पानी पर्ला जस्तो छ। अघि यहाँ पानी परिसकेको हो, फेरि पानी पर्ने सङ्केत अथवा त्यो खालको वेदर देखिएको छ दर्शक महानुभाव। र अब भने म तपाईँलाई ठ्याक्कै यो जुन चाहिँ मैले ल्याइपुऱ्याएँ सर्दु पुलमा, र यो सर्दु पुल धरानमा अत्यन्त छिटो निर्माण भएको सर्दुको रूपमा यसलाई लिइन्छ। र अहिले हाम्रो श्रमदाताहरू कता गए भन्ने कुरा छ। यो सर्दु पुल यतिखेर निकै गजबले पानीले भिजेको अवस्था छ। र हामी यो श्रमदाताको टोली यहाँ पारी देखिरहेका छौँ। हामी त्यता जाने प्रयास गर्छौँ, किनभने यो माथि डाँडामा जुन तरिकाले चाहिँ श्रमदाताहरू आज हुन त चाडबाड र निरन्तरको वर्षाले गर्दा त्यो रूपमा उपस्थित भएको मैले देखेको त छैन, तर पनि कुनै दिन पनि खाली नहुने गरी उहाँहरू लागिरहनुहुन्छ। र यो काँस गाडी, यो काँस फुलेको यो रमाइलो ठाउँहरू देखाउँदै हामी तपाईँहरूलाई अहिले जहाँ श्रमदान हुँदैछ त्यो ठाउँमा लिएर जाने प्रयास गरिरहेको छु दर्शक महानुभाव यतिखेर। र अब तपाईँहरूलाई यहाँबाट कताबाट प्रवेश गराउने भन्ने कुरा छ, सायद हामी उताबाट सिधै आउँछौँ कि जस्तो लागिरहेछ। यो अत्यन्त गजबको फराकिलो बाटो र यहाँबाट रहेछ प्रवेश गर्ने ठाउँ।
तलबाट एउटा गाडी आयो, हामी यहाँ क्रस गर्न सकिरहेका छैनौँ, क्रस गर्दैछौँ यहाँ हामी यतातिर। र यो अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गत यहाँनिर एउटा ठुलो विद्युत ग्रिड बन्दैछ, जुन यहाँनिर चाहिँ सब स्टेसन बन्दैछ। यो यहाँनिर तपाईँले देखिरहनु भएको छ। यो खैरेनी क्षेत्र अत्यन्त चिप्लो रहेछ। यहाँ हामी जसोतसो जान्छौँ, हामी यस्ता पार गर्ने त यस्ता नाथे भन्ने हामीसँग आदत बसिसकेको छ मेयर साहबसँगै, होइन? र यो ठुलो कम्पाउन्ड छ र हामी यहाँबाट उकालो जाने प्रयास गर्दैछौँ। अत्यन्त बाटो चिप्लो छ, पानी परेर त्यस्तै बनाएको छ। यो झार पनि चाहिँ एक प्रकारले चिप्लिने ठाउँ बनेको छ। यो विद्युत प्राधिकरणको अत्यन्त ठुलो स्टेसन बन्दैछ यहाँ। यो बारेमा पनि म तपाईँलाई जानकारी कुनै समयमा विस्तृत रूपमा दिनेछु। हामी चिप्लिँदै चिप्लिँदै यो बाटो उकालो लागिरहेका छौँ र एउटा ठुलो भवन बनेको छ। यो अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गतको एउटा सब स्टेसन धरानमा बनेको। यसो गर्दा गर्दै हामी यहाँ श्रमदाता भएको ठाउँ आइपुगेका छौँ। कोही श्रमदाता नाचिरहनु भएको छ। दर्शक महानुभाव, एक प्रकारको हरियो फाँटमा आइपुगेको छ। यो हरियो फाँट भनेको तपाईँले देखिरहनु भएको छ, यो चाहिँ सर्दु पारेको यो ठाउँ अत्यन्त गजब छ। यहाँनिर यस्तो दृश्य देखिरहनु भएको छ यहाँले। र यतिखेर श्रमदाताहरू आउनु भएको छ र कति श्रमदाताहरू यहाँ नाचगान गरिरहनु भएको छ, होइन? एक प्रकारले निकै रमाइलो गरी दसैँको बेला पनि श्रमदाताहरूको उपस्थिति रहेको म यहाँलाई जानकारी गराउँछु। र अब भने म तपाईँलाई यहाँ श्रमदान स्थलतर्फ पनि लिएर जान्छु, मसँगै रहनुहोला है। दर्शक महानुभाव, यतिखेर मेयर साहब तयारी अवस्थामा हुनुहुन्छ। यसरी यहाँले देखिरहनु भएको छ र म यता अगाडि जाँदैछु। ल, यहाँ एकातिर यसरी गीत गाउँदै र मेयर साहब अगाडि बढिसक्नु भएको अवस्था छ। यतिखेर अत्यन्त राम्रो गीत बजिरहेको छ। ल, हामी अब लाग्यौँ उकालो त गन्तव्य स्थलतर्फ। मेयर साहबको म यतातिर अगाडि लाग्दैछु, जहाँ चाहिँ हामी श्रमदान स्थल दर्शक महानुभाव, दसैँको बेला रमाइलो छ। जे होस्, हामी यो उकालो लाग्छौँ होला। यस्तो गीत बज्दै अगाडि बजिरहेको छ। यो औजारसँगको यो भिड। अब अगाडि बढ्यौँ हामी।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा। पारा मिलेन यसैला पारा मिलेन।
यतिखेर हाम्रो राजेश त्यहाँ आउँदै हुन्छ। दाजु, दसैँको मासु पचाउनु यो टिम। यतिखेर यो अर्को श्रमदाताको टोली यसरी अगाडि बढिरहेको छ। तपाईँले देखिरहनु भएको छ। यो क्षेत्रमा त जुका लागेको रहेछ फेरि यो यस्तो गर्मीमा, यस्तो बेसीमा है। उहाँहरू यसरी अगाडि लाग्दै हुनुहुन्छ। यसरी उहाँहरू लाग्दै हुनुहुन्छ।
फेरि अर्को टोली पछाडि आउँदै गरेको अवस्था। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ असोज कार्तिक मङ्सिरसम्म जुका हुन्छ अरे यहाँ। पर्छु भाइ,
होइन, म त सिल तोडेको छु भनेर।
हामी उकालो जान्छ कि जुका चाहिँ के यस्तो तिर्खा गर्छ बिचरा मेरो भाइ है। अरुण थरको यो पोल देखिरहनु भएको छ। हामी श्रमदाताहरू यसरी अगाडि बढिरहेका छौँ। निकै भिडभाड छ। हाम्रो पर्सु भाइ डरै डरै जुका लागेर शेष फेरि यो सर्दुको पारिपट्टिको यो खुल्ला चौरमा अत्यन्त धेरै जुका लाग्यो है।
त मेरो पछाडि भइगयो दाइ।
हेलो हेलो, आज हाम्रो पर्सु भाइको निकै रमाइलो नै भयो। अत्यन्त गजबको यी फुलहरू अरहरी, वाउला
हो त दामी फुलेको रहेछ त।
हाम्रो त छाता छैन, हाम्रो त छाता छैन, छाता हुनेले नै खिच्छ हामी त यो
है। हामी त थापिन्छ नि त यो जङ्गलमा यसरी उकालो लाग्दै गरेको अवस्था।
आएपछि पानी आएपछि थाहा हुन्छ। हरर मुभीको सिन गरे जस्तो भएको छ जङ्गलभित्र।
यस्तो जङ्गलमा हामी हिँड्दैछौँ। जुकाले राम्रो व्यवस्था गरिसकेको अवस्था। वा, यो के फुल हो यस्तो जङ्गल हो यस्तो? हँ, यो सेतो फुल्ने
चमेलीको तेल अवश्य मायालु भनेर भन्नु भएको छैन। यो पनि बाटो रहेछ, यता पनि बाटो उता पनि बाटो। हरर मुभी सुटिङ गरे जस्तो भइरहेको छ।
बाटो त होइन।
जङ्गल चाहिँ हेरौँ न, जङ्गल चाहिँ। अनि यहीँ नै ठुलो क्यामेरा तेर्साएर सर्लक्क
अब हामी पाइपलाइन आइपुग्न लागेको छौँ भन्ने बुझ्यो।
ल साथी हिँडौँ त।
यतिखेर हामी कोका खानेपानी 1 र 2 को दुईवटा पाइपलाइन भूमिगत गर्ने क्रममा श्रमदाताहरू अगाडि बढिरहेको यो दृश्य देखाउँदै अगाडि बढिरहेका छौँ। र सायद मलाई लाग्छ यो मकुम दाईसँग पहिला हामी डढेलो हुँदै यो बाटो निकै हिँडेका थियौँ र आइपुग्न लाग्यो कि जस्तो लाग्छ मलाई चाहिँ। यस्तो गजबको बाटो, ओहो, यस्तो कालो बढिरहेका छौँ हामी। होइन हो, कति कति नचिप्लो बाटो गाँठे।
म त फेरि त खारखोला आउँछ हाँस्दिनँ नि फेरि।
यसरी हामी उकालो लागिरहेका छौँ। दर्शक महानुभाव, लडेपछि हाम्रो पर्सि भाइ कस्तो हाँसो भने
हाँसेको थिएँ।
रमाइलो छ। पानी अलिअलि परेको त यता हाम्रो छेउमा हामीमा नझर्दो रहेछ, यहाँ जङ्गलले छेक्दो रहेछ।
कोही बात छैन।
यसरी हामी जाँदैछौँ अगाडि। ल, निकै उकालो छ, हामी हिँडिरहेका छौँ, श्रम स्थलतर्फ लिएर जाँदैछौँ।
मित्रहरू,
यस्तो उकालो,
समस्याको बावजुद पनि हामी
ल घाँस भारी पुगिसकेको छ
लैजाउँ भने मार्छौँ।
है।
दुई दिनको घाँस हो।
उकालो निकै गाह्रो छ श्रम स्थलसम्म पुग्नका लागि। पानी परेर उस्तै जुका सलबलाइरहेको अवस्था। श्रमदानको गीत बज्दैछ। यो लर्को हामी जाँदैछौँ श्रम स्थलतर्फ, यो घना जङ्गलभित्र। यो ठाउँमा आइपुग्यो। अब यहाँबाट सुरु हुन्छ पाइप खन्ने काम। ल जङ्गलमा हेर्नुहोस् त महानुभाव, यति धेरै श्रमदाताहरू यहाँ आइपुग्नु भएको छ। ल
यसलाई कपिराइट लाग्दैन होइन? कपिराइट लाग्दैन होइन?
अब यहाँबाट सुरु हुँदैछ, यहाँ सुरु भइसकेको छ श्रमदान। यहाँबाट यो पाइप पुर्ने क्रम रहेको छ दर्शक महानुभाव यहाँनिर अहिले। ल यसरी सुरु भयो। दर्शक महानुभाव, श्रम स्थलसम्म आइपुग्दाखेरिको यो दृश्य, मेयर साहब हुनुहुन्छ र अझै थुप्रै थुप्रैजना हुनुहुन्छ। यसरी यहाँ यति धेरैजना श्रमदाताहरूको उपस्थिति भइसकेको छ। अब यहाँनिर चाहिँ उहाँले खन्न सुरु गरिसक्नु भएको छ। दर्शक महानुभाव, यहाँ दुईवटा पाइप छन्, दुईवटा पाइप लाइनलाई उहाँले यसरी विस्तार गर्दै हुनुहुन्छ। तपाईँलाई आज म ग्रिन टीबाट यो श्रम स्थलसम्मको जानकारी दिएँ। कस्तो लाग्यो आजको भिडियो? तपाईँहरूले आफ्नो प्रतिक्रिया सुझावहरू उल्लेख गर्नुहोला भन्न चाहन्छु। हामीलाई अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। तपाईँको दसैँ सुखद रहोस् र धरानको श्रम यसरी अगाडि बढिरहेको छ। फेरि म अर्को भिडियो लिएर उपस्थित हुनेछु भन्दै हवस् त, नमस्कार, जय धरान।